हेलो साथीहरू, वेल धेरैजना साथीहरूले चाहिँ रिक्वेस्ट गर्नुहुन्छ फ्रेन्च फरेन लिजनको इन्टरभ्यूमा सोधिने क्वेसन्स र एन्सरको भिडियो चाहिँ फेरि पनि बनाइदिनुहोस् न भनेर। वेल मैले फ्रेन्च फरेन लिजनको इन्टरभ्यूमा सोधिने कमन क्वेसन्स र एन्सरको भिडियो चाहिँ मैले पहिले नै बनाइसकेको छु। तपाईँहरूले मेरो युट्युब च्यानल सफल काफी टिभी र यही टिकटकमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ सफल चामलिङ अकाउन्टमा। त्यस्तै गरेर मैले फ्रेन्च फरेन लिजनको रेजिमेन्टको बारेमा पनि भिडियो बनाइसकेको छु। यदि तपाईँहरूलाई फ्रेन्च फरेन लिजनको इन्टरभ्यूमा चाहिँ रेजिमेन्ट्सको बारेमा सोध्यो भने चाहिँ तपाईँहरूले कसरी एन्सर दिन सक्नुहुन्छ त्यो बारेमा पनि मैले बताइसकेको छु। वेल यसदेखि बाहेक चाहिँ फ्रेन्च फरेन लिजनको इन्टरभ्यूमा चाहिँ तपाईँहरूको पर्सनल लाइफको बारेमा, तपाईँहरूको एजुकेसनल ब्याकग्राउन्डको बारेमा र तपाईँहरूको चाहिँ फ्यामिलीको बारेमा, फ्यामिली ब्याकग्राउन्डको बारेमा सोधिने हो। सो त्यो चाहिँ आफ्नो डिफ्रेन्ट फ्यामिली ब्याकग्राउन्ड हुन्छ, तपाईँहरूको पर्सनल लाइफ हुन्छ, तपाईँहरूको एजुकेसनल ब्याकग्राउन्ड हुन्छ। त्यही भएर मैले चाहिँ फ्रेन्च फरेन लिजनको इन्टरभ्यूमा सोधिने थप क्वेसन्स र एन्सरको भिडियो चाहिँ बनाउनु जरुरी देखिनँ। वेल त्यस्तै मैले चाहिँ तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनको इन्टरभ्यूमा जाँदाखेरि अथवा फेस गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू पनि मैले मेरो अघिल्लो भिडियोहरूमा बताइसकेको छु। तपाईँहरूको I contact हुनुपर्ने हुन्छ, तपाईँहरूको पोजिसन मिलेको हुनुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँहरू बोल्दाखेरि चाहिँ एन्सर दिँदाखेरि तपाईँहरूको इन्टरभ्यूहरूले सुनिने खालको अडिबल हुनुपऱ्यो तपाईँहरूको भोइस चाहिँ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ सर भनेर चाहिँ तपाईँहरूले चाहिँ इन्टरभ्यूहरूलाई चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ इन्टरभ्यूहरूले सोधेको क्वेसन बुझ्नु भएन भने चाहिँ pardon me sir, could you repeat again, त्यस्तै गरेर excuse me, could you repeat again sir भनेर चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ त्यहाँनिर डिसेन्ट भएर प्रेजेन्ट हुनुपर्ने हुन्छ। तपाईँहरूको फेस चाहिँ प्लिजेन्ट हुनु जरुरी छ र तपाईँहरूलाई चाहिँ when ever needed, जति बेला आवश्यक पर्छ तपाईँहरूले thank you sir भनेर चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ। यो चाहिँ रेस्पेक्ट गरेको हुन्छ त्यहाँनिर चाहिँ। यी कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ त्यहाँनिर। सो मैले अगाडि नै भनिहालेँ, मैले बनाएको कमन क्वेसन्स र रेजिमेन्टको बारेमा सोधिएको क्वेसन्सहरू बाहेक चाहिँ तपाईँहरूलाई चाहिँ सबै तपाईँहरूको पर्सनल लाइफको बारेमा, तपाईँहरूको एजुकेसनल ब्याकग्राउन्डको बारेमा, तपाईँहरूको फ्यामिली ब्याकग्राउन्डको बारेमा चाहिँ सोधिन्छ। सो तपाईँहरूले चाहिँ यो क्वेसन्सहरू चाहिँ तपाईँहरूले इजी भए पनि तपाईँहरूले चाहिँ अलिकति स्मार्टली एन्सरहरू चाहिँ दिनुपर्ने हुन्छ सर्ट एन्ड स्विटमा। र क्वेसन्सहरू चाहिँ टाइम एन्ड अगेन रिपिट गरिन्छ, मतलब तपाईँहरूलाई चाहिँ बारम्बार एउटै क्वेसन सोधिन्छ र तपाईँहरूको एन्सर चाहिँ एउटै हुन जरुरी छ। सो इन्टरभ्यू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि। त्यही भएर तपाईँहरूले चाहिँ इन्टरभ्यूलाई चाहिँ विशेष ध्यान दिन जरुरी छ। ध्यान त सबै कुराहरूलाई तपाईँहरूले चाहिँ सबै पक्षलाई तपाईँहरूले दिनुपर्छ। तपाईँहरूको फिजिकल फिटनेस, तपाईँहरूको मेडिकल, तपाईँहरूको आइक्यू टेस्ट, तपाईँहरूको डिसिप्लिन, सबै कुराहरूलाई चाहिँ तपाईँहरूले फोकस गर्नुपर्ने हुन्छ। तर विशेष चाहिँ तपाईँहरूले इन्टरभ्यूलाई फोकस गर्नुपर्ने हुन्छ, किनभने मैले मेरो अघिल्लो भिडियोहरूमा भनिसकेको छु, फिजिकल फिटनेस, तपाईँहरूको आइक्यू टेस्ट, तपाईँहरूको मेडिकल टेस्ट, तपाईँहरूको डिसिप्लिनहरू चाहिँ तपाईँहरूको शरीरको अन्य अङ्गहरू भयो भने मुटु चाहिँ इन्टरभ्यू हो र केन्द्र भनेको चाहिँ इन्टरभ्यू हो, किनभने मुटु बिना चाहिँ हामीहरू एकछिन पनि बाँच्न सक्दैनौँ हार्ट बिना। सो त्यही भएर चाहिँ यसलाई चाहिँ मैले इन्टरभ्यूलाई चाहिँ हार्ट भनेको। सो यही कुराहरू तपाईँहरूले ध्यान दिनुपर्ने त्यहाँनिर फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि। सो सबैजनालाई चाहिँ best wishes. Thank you so much.